Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी सिमुलेसन एन्ड मोडलिङको च्याप्टर नम्बर 2 पढौँ है त। अब यहाँ यो टपिकहरू छ र एउटा कुरा म पहिले भनिदिन्छु कि if you look at अरू नोटहरू अथवा के भन्छ बुकहरू है, त्यहाँनिर यो टपिकहरूमा चाहिँ म्याथमेटिक्सको कुराहरू बढी दिएको हुन्छ है, स्ट्याटिस्टिकको हिसाबहरू गरे हुन्छ। मैले चाहिँ लिएको छैन ल। जस्तै यो अराइभल प्रोसेस भयो, त्यसपछि यहाँ पोजिसन प्रोसेसको कुराहरूमा चाहिँ म्याथहरू छ कि पुरै यो म्याथको टपिक हो, स्ट्याटिस्टिकको टपिक हो। तर अब इक्जाममा सोधेको छैन स्पेसिफिकल्ली यो च्याप्टरबाट त्यसरी म्याथको क्वेसन केही पनि मैले आएको देखेन है मेरो रिसर्च अनुसार। त्यही भएर मैले त्यो म्याथको कुराहरू केही पनि लिएको छैन। अलिअलि फर्मुला पढ्न जाने बेस्ट भइहाल्यो है। पछि त हामीलाई चाहिन्छ म्याथ है, युनिट 4-5 पछि त हाम्रो म्याथहरू छ त्यहाँ, तर यो टपिकसम्म चाहिँ छैन, त्यही भएर मैले लिएको छैन। ओके ल, सो हाम्रो simulation of continuous and discrete system भन्ने छ। र मेरो एउटा अर्को रिक्वेस्ट चाहिँ के छ भने भिडियो चाहिँ लगातार हेर है। योभन्दा अगाडिको मैले हालिसकेको छ, त्यसमा हामीले डिफ्रेन्ट मोडलहरूको बारेमा पढेको थियौँ। त्यसमध्ये कन्टिन्युस र डिस्क्रिट भन्ने दुई किसिमको मोडल थियो। अब यसको बारेमा एन्ड then अरू डिफ्रेन्ट टपिकहरू चाहिँ हामी यसमा पढ्छौँ है। ल, सुरुमा हामी कन्टिन्युस सिस्टम मोडललाई हेरौँ। कन्टिन्युस भनेको मैले हिजो बुझाइसकेको थिएँ है। यस्तो खाले सिस्टम हो, यस्तो खाले मोडल हो जहाँनिर जुन सिस्टमको स्टेट हुन्छ त्यो कन्टिन्युसली चेन्ज हुन्छ, जम्प हुँदैन, इच एन्ड एभ्री भ्यालु लिएर कन्टिन्युसली चेन्ज हुन्छ है। जस्तै सिस्टमको जुन let's suppose एउटा कुनै सिस्टम छ, त्यसको स्टेट चाहिँ भोल्टेजले जनाउँछ भने अब यदि यो कन्टिन्युस सिस्टम हो भने यसको भोल्टेज 1 भोल्टबाट 2 भोल्टमा पुग्दाखेरि इच एन्ड एभ्री भ्यालु भएर पास हुन्छ कि है। 1.1 पनि हुन्छ, 1.2 पनि हुन्छ, 1.3 पनि हुन्छ, डट डट गरेर अनि बल्ल 2मा पुग्छ है। भनेपछि इच एन्ड एभ्री भ्यालु यसले लिन्छ त्यो रेन्जको, ओके। र चेन्जेसहरू कन्टिन्युसली ओभर टाइम हुन्छ है, जम्प हुँदैन। डाइरेक्टली चाहिँ 1 भोल्टबाट 2 भोल्टमा फत्त जम्प गर्ने होइन, बिस्तारै हुन्छ सबै कुराहरू भने यस्तोलाई हामीले भनिन्छ कन्टिन्युस सिस्टम मोडल। यिनीहरूलाई देखाउनको लागि हामीले डिफ्रेन्सियल इक्वेसनको युज गरिन्छ है। र एभ्री इन्स्ट्यान्टमा स्टेटको भेरिएबल चेन्ज भइरहेको छ है। हुन त कन्सट्यान्ट पनि हुन पायो, तर इफ चेन्जै हुन छ भने डाइरेक्टली जम्प हुँदैन, थोरै थोरै भए पनि चेन्ज भइरहेको हुन्छ है। र एउटा टाइम इन्टरभलमा हाम्रो infinite number of possible state छ है। जस्तै कि 1.1 र 1.2 को बिचमा पनि त 1.11, 1.12 गरेर 1.2 सम्म हुन्छ है। यो भित्र पनि हाम्रो हुन्छ। भनेपछि तिम्रो के हुन्छ भने त्यस इन्फाइनाइट नम्बर अफ स्टेट हाम्रो पोसिबल हुन्छ र हामीले म्याथमेटिकल्ली नै मोडल गरिन्छ यस्तो खाले मोडलहरूलाई। जस्तै यहाँ इक्जाम्पल दिएको छ है। अब टेम्परेचर चेन्ज जुन हुन्छ है, जस्तै 31 डिग्रीबाट फुत्त 32 डिग्री पुग्ने हो र होइन, पहिला 31.1 हुन्छ होला, बिस्तारै जस एक सेकेन्डमा 31बाट 32 पुग्यो भने त्यो एक सेकेन्डलाई तिमीले डिभाइड गर्यो भने कति हुन्छ, त्यसमा चाहिँ नि कति मिली सेकेन्ड हुन्छ, 10 मिली सेकेन्ड है। त्यसलाई पनि अझ डिभाइड गर्यो भने 1000 माइक्रो सेकेन्ड हुन्छ होला। अब त्यसलाई एउटा एउटा माइक्रो सेकेन्डमा हेर न, त्यो बिस्तारै चेन्ज भएको हुन्छ कि है। सो त्यो हो एउटा मोडल चाहिँ कन्टिन्युस भनेको, ओके। र युजल्ली यिनीहरूलाई हामीले डिफ्रेन्सियल इक्वेसनले जनाइन्छ, किनभने इच एन्ड एभ्री इन्स्ट्यान्टमा केही न केही कुरा चेन्ज भइरहेको हुन्छ नि त है स्टेट। सो त्यही भएर हामीले डी बाई डिटी यानि कि टाइमको रेस्पेक्टमा जुन डेरिभेटिभवाला इक्वेसन हुन्छ, which is known as differential equation है, त्यसले चाहिँ हामीले जनाइन्छ। त्यसले जनाउने भने बल्ल यो कुराहरूले हामीले एक्सप्लेन गर्न सजिलो हुन्छ है। जस्तै एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि एउटा न्युटन्स ल अफ कुलिङ भन्ने छ, जसले चाहिँ रुमको टेम्परेचर कसरी कुल हुन्छ त भनेर जनाउँछ यसले है। र यसको फर्मुला यदि हेऱ्यो भने यो पनि तिम्रो केमा छ त भन्दाखेरि डिफ्रेन्सियल इक्वेसनमा छ है। र यसलाई सल्भ गर्ने भने बल्ल हाम्रो के हुन्छ त भन्दाखेरि हामीले निकाल्न मिल्छ है। ल, यो फर्मुला भयो, यो नजाने पनि भयो, केही भएन, जस कुराहरू चाहिँ बुझ्नु पऱ्यो। अब हामी हेरौँ एनालग कम्प्युटर। यो सोधिरहेको हुन्छ है, एनालग कम्प्युटर भनेको के हो भनेर। एनालग कम्प्युटर भनेको यस्तो कम्प्युटर हो, यिनीहरू भनेको खासमा एनालग कम्प्युटर जति पनि छ नि युजल्ली हाम्रो कन्टिन्युस सिस्टमहरू हो, कन्टिन्युस सिस्टम मोडलहरू हो है, जसमा चाहिँ नि हामीले जुन प्रब्लमहरू सल्भ गर्न पर्छ, कुनै पनि कम्प्युटरको काम के हो, प्रब्लम सल्भ गर्ने हो। जस्तै एनालग कम्प्युटरको हामीले यदि इक्जाम्पल हेर्ने भने हाम्रो जुन वाच हुन्छ एनालग वाच, जहाँनिर चाहिँ सुई हुन्छ, त्यो एउटा के हो त एनालग कम्प्युटरको टाइप हो। अर्को कुरा यसरी सुई हुने जति पनि डिभाइसहरू छन् सबै एनालग कम्प्युटरको टाइप हो भनेर बुझ्दा हुन्छ। जस्तै तिमीहरूको कम्प्युटर ल्याबमा युज हुने जुन भोल्ट मिटर छ, ग्याल्भानोमिटर छ, सबै के हो त एनालग कम्प्युटरको टाइप हो। त्यहाँनिर हामीले कोडिङ गर्ने होइन कि है, त्यहाँनिर बाइनरी डिजिटको युज नै हुँदैन कि बेसिकली। त्यहाँनिर युज हुन्छ फिजिकल फेनोमेनाको, फोर्स कसरी चेन्ज भयो, भोल्टेज कसरी चेन्ज भयो, हो त्यो फिजिकल फेनोमेनाको चेन्जले अनि त्यो कम्प्युटर काम गर्ने हो कि है।
जस्तै कि तिम्रो यो घडीको सुई यसरी यतातिर आउँछ नि, एक एक सेकेन्डमा चाहिँ नि एक एक स्टेप अगाडि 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 आउँछ नि त हैन। ओके, यो जुन घडीको सुई अगाडि अगाडि आइरहेको छ यसलाई चाहिँ नि कोडिङ गरेको भन्दा पनि, कोडिङ त होला त्यहाँनिर भित्र मलाई थाहा भएन, तर मेन यसको चाहिँ नि वर्किङ तिमीहरूले हेऱ्यौ भने त्यहाँनिर कुनै कुनै फिजिकल फेनोमेना भइरहेको हुन्छ जसले गर्दा फोर्स चेन्ज हुन्छ, त्यो फोर्स चेन्जले गर्दाखेरि घडीको सुई यताउता सर्ने हो कि है। सो बेसिकली तिमीले हेऱ्यौ भने एनालग कम्प्युटर कसरी काम गर्छ त भन्दाखेरि फिजिकल क्वान्टिटीहरूको चेन्ज, र यस्तो फिजिकल क्वान्टिटीको चेन्ज ह्वात्तै हुँदै हुन्न, जम्प भन्ने कुरा हुँदै हुन्न। बाइनरीमा पो 1 हुन्छ र 0 हुन्छ, बिचको भ्यालु एक्जिस्ट नै गर्दैन है। सो डाइरेक्ट जम्प हुन्छ, कि त 0बाट 1 कि त 1बाट 0, डाइरेक्ट जम्प हुने हो। तर फिजिकल फेनोमेना त त्यस्तो हुँदैन। तिम्रो चाहिँ नि तिमीले फोर्स है, कुनै वस्तुमा फोर्स लगाइरहेको छौ, सुरुमा 10 न्युटन लगायो, अब 100 न्युटन लगाइरहेको छौ भने है तिमीले के हुन्छ, एक्कासी 100 पुग्दैन, बिस्तारै बढेर अनि स्वाट्ट 100 पुग्ने हो है। इच एन्ड एभ्री भ्यालु लिएर अनि बल्ल 100मा जाने हो। भनेपछि यो continuously changing physical quantity like voltage, rotation, प्रेसरले गर्दाखेरि अब हामीले त्यो कम्प्युटरलाई त्यो तरिकाले हामीले मोडल गऱ्यौँ है, जहाँनिर चाहिँ फिजिकल क्वान्टिटीहरूको मेन रोल छ भने त्यस्तो कम्प्युटर एनालग कम्प्युटर हो। ओके, र हामीले नम्बरसँग खेलिँदैन डिजिटल कम्प्युटरमा जस्तो, यिनीहरूमा हामीले फिजिकल फेनोमेनालाई हेरिन्छ है। सो रियल वर्ल्डको सिस्टमलाई कपी गर्नको लागि फिजिकल्ली नै तिनीहरू जसरी बिहेभ गर्छ यसले भनेर लेखेको छ, which is true. Okay, यिनीहरूको क्यारेक्टरिस्टिक हेर्ने भने कन्टिन्युस हुन्छ। ओके, 0 र 1 भन्ने कन्सेप्ट हुँदैन यसमा। र यिनीहरूमा कम्पोनेन्टहरू युजल्ली हाम्रो एम्प्लिफायरहरू युज हुन्छ है, इन्टिग्रेटर र डिफ्रेन्सिएटर भन्ने कम्पोनेन्टहरू हुन्छ, यिनीहरू युज हुन्छ, एडर हुन्छ, मल्टिप्लायर हुन्छ है। यो सबै कम्पोनेन्टहरू युज भएर हाम्रो एउटा एनालग कम्प्युटर बन्ने हो है त। र यिनीहरूको काम के हुन्छ त भन्दाखेरि युजल्ली सिम्पल डिफ्रेन्सियल इक्वेसनले जनाउने कुनै पनि सिस्टमलाई मोडल गर्ने काम गरिन्छ कि यसले है। ओके, सो एडभान्टेजेसको कुरा गर्नुपर्दा रियल लाइफको कुराहरूलाई सिमुलेट गर्न मिल्छ यस्तो खाले डिभाइसहरूबाट है। जस्तै एउटा बुलियन हामीले केही बनाइयो, बुलियन भन्दा पनि जस्ट एउटा चाहिँ नि भोल्टेज, एउटा कुनै पनि कुरालाई हामीले मोडल गर्नको लागि चाहिँ है एउटा यो मैले भन्नु लागेको कुरा चाहिँ हामी तलतिर पढौँला है, तलतिरको टपिक हो। ओके, अहिलेको लागि के बुझ्छ त, यिनीहरूले फास्ट सोल्युसन दिन्छ, तर कहिलेकाहीँ केही कुरा एरर आयो सानोतिनो, अब जस्तै घडीकै कुरा गरौँ न, सुई चाहिँ नि 0बाट सुरु हुनुपर्नेमा एक स्टेप थोरै अगाडिबाट सुरु भयो भने त्यहाँनिर इनएक्युरेसी आउँछ। सो कहिलेकाहीँ केही नोइसले गर्दा इनएक्युरेसी आउन सक्छ है। फ्लेक्सिबिलिटी पनि हुँदैन, इजिली रिप्रोग्रामेबल हुँदैन कि घडी टाइम देखाउनको लागि बनायो अब त्यही हो है। यदि त्यसलाई अरू नै कुनै कुराको लागि युज गर्नु पऱ्यो भने पुरै त्यसलाई फुकालेर पुरै कुरा चेन्ज हान्नुपर्छ है, जुन गाह्रो हुन्छ। प्रोग्राम जस्तो रिप्रोग्राम गर्न मिल्दैन कि टाइप हानेर है। जस्तै यहाँ इक्जाम्पल दिएको छ हेर है, जुन कारको सस्पेन्सन छ है, त्यसलाई मोडल गर्नु पऱ्यो भने हामीले स्प्रिङ र ड्याम्परलाई युज गरिन्छ, एउटा सानो मेसिन बनाइन्छ, त्यसले होल एस कारको के हुन्छ त भन्दाखेरि सिस्टमलाई नै त्यसले मोडल गरिदिन्छ है। त्यहाँनिर हामीले एक्चुअलीमा कार लिन्न, त्यहाँनिर हामीले चाहिँ नि स्प्रिङ र ड्याम्परको बिहेभियरलाई जनाउन रेजिस्टर, क्यापेसिटर, इन्डक्टरहरू युज गरिन्छ है। अनि त्यहाँपछि भर्टिकल मुभमेन्ट जुन कारको छ है, कारको सस्पेन्सन त थाहा नि त तिमीहरूलाई, कार जुन तलमाथि उफ्रिन्छ त्यो कुरालाई ब्यालेन्स गर्न बनाउने हो। सो कार कतिको माथि उफ्रिँदाखेरि के हुन्छ त भनेर त्यो भर्टिकल मुभमेन्टलाई देखाउनको लागि हामीले आउटपुट भोल्टेज युज गरिन्छ। त्यसरी है एउटा कुरालाई देखाउन त्यसको अर्को कुरालाई हामीले जनाएर अनि मोडल गर्ने हो कि है, त्यसरी गर्ने हो। जस्तै यहाँ अर्को इक्जाम्पल पनि छ, यो इक्जाम्पल त मैले बुझेँ नि, तिमीहरूले के बुझौला है, नहेर्दा भयो। ओके, यो कार सस्पेन्सनको इक्जाम्पल चाहिँ तिमीहरूले हेर है त ल। ओके, अब हामी कुरा गरौँ एनालग मेथडको। एनालग मेथड भने त्यही हो। एनालग मेथड भनेको केही कुरा रियल लाइफको कुनै कुरालाई सिमुलेट गर्नलाई हामीले चाहिँ नि एनालग कम्प्युटरको युज गऱ्यौँ, जुन माथि पढ्यौँ नि हामीले, एनालग कम्प्युटरको युज गऱ्यौँ भने त्यो होल प्रोसेसलाई हामीले एनालग मेथड भनेर भनिन्छ। So analog method of system simulation use physical quantity such as voltage, current, pressure to represent and simulate the behavior of real world system. Real world system को बिहेभियरलाई सिमुलेट गर्नको लागि भोल्टेज जस्तो कुराहरू, करेन्ट जस्तो कुराहरू जुन भनेको फिजिकल फेनोमेना हो है, कन्टिन्युसली चेन्ज हुन्छ। यिनीहरू चाहिँ नि डिजिटल कम्प्युटरको कुराहरू होइन है, बाइनरी डिजिटले रिप्रेजेन्ट गर्न मिल्ने कुराहरू होइन। यिनीहरू के हो त रियल नम्बरले रिप्रेजेन्ट गर्ने फिजिकल क्वान्टिटीहरू, तिनीहरूलाई हामीले युज गऱ्यौँ भने that are known as analog method. Okay, यिनीहरूको काम चाहिँ कन्टिन्युस सिग्नल प्रड्युस गर्ने हुन्छ। त्यसपछि चाहिँ नि यो कुराहरू भयो है। ओके, सो सिम्पल टर्ममा हामीले हेर्नु पर्दा चाहिँ यिनीहरूले के गर्छ त भन्दाखेरि रियल वर्ल्डको कुराहरूलाई चाहिँ मिमिक गर्नको लागि फिजिकल भेरिएबलको युज गर्छ है। स्टेपको कुरा गर्नुपर्दा पहिला त हाम्रो कुनै पनि सिस्टम छ है, जुनसुकै सिस्टम हुन सकोस् है त। जस्तै मैले यहाँ के को इक्जाम्पल ल्याएको थिएँ भन्दाखेरि एउटा चाहिँ नि कार छ अरे है, कारलाई मैले एउटा स्लोपमा, ओके, स्लोपले सपोज थीटा डिग्रीको चाहिँ नि स्लोप छ अरे। यहाँनिर चाहिँ मैले एउटा गाडीलाई कुदाउँदाखेरि त्यो गाडी चाहिँ कसरी कुद्छ भनेर चाहिँ मैले ट्याक्क लगाएर थाहा पाउनु पऱ्यो है। अब यो एक्चुअलमा गएर मैले गाडी चलाएर त गर्दिनँ अभियसली है, that's a dangerous thing. So मैले के गर्छु त भन्दाखेरि यसलाई एउटा मोडल गर्छु है। यहाँनिर सबैभन्दा पहिला त यो गाडी हिँड्दाखेरि के के कुराले यसलाई एफेक्ट गर्छ भनेर एउटा चाहिँ नि म्याथमेटिकल मोडल त मैले तयार पार्नु पऱ्यो नि त, राइट। सो त्यसको लागि पहिला हाम्रो फर्स्ट चाहिँ के हुन्छ त भन्दाखेरि जुन सिस्टम हामीले बनाउन लागिरहेको छौँ त्यसको चाहिँ नि म्याथमेटिकल मोडल हामीले तयार पार्नु पऱ्यो, त्यसको इक्वेसन लेख्नु पऱ्यो, सो that त्यसमा हामीले कुनै भ्यालुलाई इनपुट गरेर त्यहाँपछि त्यसबाट हामीले आउटपुट लिन मिलोस्। ओके, सो यो भयो। सेकेन्डमा त्यो जुन मोडल हामीले म्याथमेटिकल मोडल गरिरहेको छौँ त्यसलाई हामीले कन्भर्ट गरौँ केमा त भन्दाखेरि एनालगको कम्पोनेन्टमा है। जस्तै कि यहाँनिर अब हेर त के भयो त भन्दाखेरि यसरी हामीले यो कारको चाहिँ नि कुरा गरिरहेको छ है। यहाँनिर चाहिँ नि जुन कारको ग्राभिटी छ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि मैले अरू केही कुराहरूलाई युज गरौँला, ओके, मेबी रेजिस्टरलाई युज गरौँला है, अथवा क्यापेसिटरलाई युज गरौँला। त्यसपछि कारको चाहिँ नि स्पिडलाई जनाउनको लागि मेबी मैले भोल्टेजलाई युज गरौँला है। भोल्टेज बढ्नुको मतलब कारको चाहिँ नि के बढ्नु हो त भन्दाखेरि स्पिड बढ्नु होला है। सो यसरी यसको कुराहरूलाई चाहिँ मैले अरू है जुन जस्तो हामीले सर्किट बनाउन लाग्यौँ त्यो कुरा फिजिकल क्वान्टिटीमा चाहिँ हामीले कन्भर्ट गरिदियौँ है। ओके, सो यो कुराहरू भयो है त। सो यसरी हामीले के गर्यौँ त भन्दाखेरि एउटा मोडल निकाल्यौँ, यहाँनिर यो सबै कुराहरू भयो है। र यसलाई सिमुलेसन गर्दाखेरि चाहिँ अब पहिला पहिला इन्जिनियरहरूले इलेक्ट्रिकल सर्किटको युज गर्थे, जसले कारको स्पिड पोजिसन चाहिँ हाम्रो ट्याक्क लाएर त्यो सर्किटमा चाहिँ जे जे कुरा चेन्ज भयो त्यो कुरालाई हामीले मोडल गरिएको हुन्थ्यो कारको कुनै पनि कम्पोनेन्टसँग, अनि त्यसपछि त्यसको भ्यालु थाहा हुन्थ्यो हामीलाई है। ल, सो त्यही हो, हामीले ट्रान्सलेट गर्नु पऱ्यो है। मेबी कारको स्पिडलाई मैले भोल्टेज मानौँला है, कारको चाहिँ नि ग्राभिटीलाई मैले अरू केही मानौँला, मेबी इन्डक्टेन्स मानौँला है। यसले जनाउँछ क्या अरे, जस यो एक्चुअलीमा त होइन, तर मैले जस्ट बुझाउनको लागि भनेको। मेबी चाहिँ नि कारको चाहिँ नि फ्रिक्सनको लागि चाहिँ मैले यता रेजिस्टर युज गरौँला है। सो यसरी चाहिँ नि मैले टक्क लाएर कम्पोनेन्टलाई यसरी मोडल गरिदिएँ। र अब सर्किट बनाउँदाखेरि यस्तो तरिकाले बनाउनु पऱ्यो। अब एनालग सर्किट बनाउनु पऱ्यो जसले ठ्याक्क लाएर सिमुलेट गर्छ है। स्पिड बढ्दाखेरि फ्रिक्सन पनि बढ्नु पर्ला, सो त्यही हिसाबले हामीले सर्किट बनाउनु पऱ्यो कि जहाँनिर चाहिँ नि तिम्रो भोल्टेज बढ्दाखेरि रेजिस्टेन्स बढोस् है। सो यसरी ट्याक्क लाएर सिस्टम सिमुलेट गर्ने हिसाबले चाहिँ हामीले सर्किटलाई के गर्नु पऱ्यो त भन्दाखेरि बनाउनु पऱ्यो र त्यसपछि त्यसलाई सिमुलेट गरेर एनालाइसिस गर्नु पऱ्यो है। यसको फिचरको रूपमा कुराहरू हेर्नुपर्दा यसले रियल टाइम सिमुलेसन दिन्छ अफकोर्स है, त्यो रियलमै सर्किट त एक्जिस्ट गरेर आएको नि त है। भनेपछि हामीले केही कुरा इनपुट दियौँ त्यो सिमिलर कुरा भने त्यसले टक्क लाएर रियल टाइमले के दिन्छ त आउटपुट दिन्छ एक्चुअलमै जसरी है। यसमा कन्टिन्युस रिप्रेजेन्टेसन हुन्छ, भन्नुको मतलब कन्टिन्युस भनेको बुझिसक्नुभयो तपाईँले, डिजिटल कम्प्युटर जस्तो हुँदैन, यसले इच एन्ड एभ्री भ्यालु दिन सक्छ है, जुन अभियसली एक्युरेट हुन सक्छ। र जस्तै कि सिम्पल लिनियर डिफ्रेन्सियल इक्वेसनले जनाउने है, सिम्पल म्याथमेटिकल इक्वेसनले जनाउने कुराहरूलाई चाहिँ अब इलेक्ट्रिकल सर्किट, मेकानिकल सिस्टम जस्तो कुराहरूलाई चाहिँ इजिली हामीले एनालग मेथडबाट सिमुलेट गर्न मिल्छ रियल लाइफमा है। सो एडभान्टेजहरू यो सबै भइहाल्यो, तर डिसएडभान्टेज पनि छ, जस्तै कि सिम्पल सिस्टममा मात्र लिमिटेड छ, अलि चाहिँ नि गाह्रो सिस्टम आयो जहाँनिर चाहिँ जुन हाम्रो इक्वेसनहरू युज भएको छ म्याथमेटिकल त्यो एकदम गाह्रो छ कि इक्वेसनै बुझ्न गाह्रो छ भनेपछि त्यसलाई अब मेसिनमा कन्भर्ट गर्नु त झन् गाह्रो छ। त्यही भएर त्यस्तोमा चाहिँ हाम्रो अलि युजफुल हुँदैन। कहिलेकाहीँ एक्युरेसीको इस्यु पनि आउँछ सर्किटमा केही कुरा तलमाथि पऱ्यो भने है। अनि त्यसपछि चाहिँ नि अलि लार्ज सिस्टम भयो भने त्यही हिसाबको ठुलो सर्किट बन्छ, त्यसलाई झन् ह्यान्डल गर्न गाह्रो हुन्छ। सो त्यो कुराहरू डिसएडभान्टेज भयो है त। ओके, अब हामी कुरा गरौँ हाइब्रिड सिमुलेसनको। अब नामबाटै थाहा होला, यसमा हामीले डिजिटल एनालग दुइटै खालको सिमुलेटर युज गरिन्छ। डिजिटल भनेर त हाम्रो के भयो र भन्दाखेरि जहाँनिर हामीले बुलियन सर्किटहरू युज गरिन्छ त्यो सबै डिजिटल भइहाल्यो है, जहाँनिर 1 र 0 भन्ने कुराहरू हुन्छ है, त्यो सबै डिजिटल भयो। अब कुनै हामीले मोडललाई सिमुलेट गर्नको लागि हामीले दुइटै युज गऱ्यौँ कि है, दुइटैको आफ्नो आफ्नो फाइदा छ नि त। सो दुइटैको फाइदालाई युज गरेर बनायौँ भने that is hybrid simulation. So यसले दुइटै एनालग र डिजिटल दुइटैलाई युज गर्छ कम्प्लेक्स प्रब्लम सल्भ गर्नको लागि है। अब डिजिटल सिमुलेटरमा हाम्रो युजल्ली नम्बर, स्टेप, स्टेट जस्तो कुराहरू हुन्छ, जहाँनिर जम्प हुन्छ हाम्रो कुराहरू, 0देखि डाइरेक्ट 1मा जान्छ, 1देखि डाइरेक्ट 0मा जान्छ एन्ड सो अन है। एनालगमा हाम्रो कन्टिन्युस हुन्छ। ओके, ल, सो हामीले युजल्ली इन्टिग्रेट गरिन्छ दुईवटालाई है। ओके, यो दुइटैको चाहिँ स्ट्रेन्थलाई युज गर्नको लागि। र अभियसली डिजिटल सिमुलेसन पनि दामी छ कसको लागि त भन्दाखेरि लोजिकल डिसिजनको लागि है। अनि एनालग सिमुलेसन फेरि कसको लागि छ त कन्टिन्युस प्रोसेसको लागि। सो दुइटैलाई मिसायौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि खतरा खाली बन्ने भयो है। जस्तै कि रियल वर्ल्डको सिस्टमहरू जस्तै कार इन्जिनको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यसले दुइटै कुरा युज गरेको हुन्छ। जस्तै इन्जिन स्टार्ट गर्न स्टप गर्न हाम्रो डिस्क्रिट कन्ट्रोल एक्सनहरू युज हुन्छ, अन एन्ड अफ टाइपको भने हाम्रो फ्युलको फ्लो, टेम्परेचर जस्तो कुराहरू चाहिँ कन्टिन्युसली हाम्रो देखाउने गर्छ है। ओके, सो यो कुरा भयो है त। यहाँ इक्जाम्पल नै दिएको छ, हेर्न सक्छौ तिमीहरूले है। ल, र दुई किसिमको सिमुलेटर युज हुन्छ यिनीहरूमा, एनालग र डिजिटल है। सो अब हामी यो अर्को एउटा इम्पोर्टेन्ट कुरालाई हेरौँ, फिडब्याक सिस्टम है। फिडब्याक सिस्टम भनेको के हो त भन्दाखेरि let's suppose मैले एउटा इक्जाम्पल लिइहालेँ त सुरुमै इक्जाम्पलबाट म सुरु गर्छु है। सो एउटा हुन्छ थर्मोस्ट्याट भन्ने, यसले चाहिँ रुमलाई तताउने काम गर्छ है, लाइक you do. अनि त्यसपछि जस एउटा रुम छ let's suppose, यसमा मैले के भनेँ भने एउटा सिस्टम हो बेसिकली है। यसमा मैले के भनेँ भने मेरो रुमको टेम्परेचर चाहिँ 31 डिग्री सेल्सियसभन्दा माथि जान पाएन भनेर मैले भनेँ है। ओके भने यसले। ओके, सो गर्मी थियो अरे एकदमै, 31 पनि नभनौँ 20 भनौँ न, 20 डिग्री सेल्सियसभन्दा माथि जान पाउँदैन भनेर मैले भनेको थिएँ। गर्मी थियो अरे है, 30 डिग्री सेल्सियस थियो अरे। सो यो सबै कुरा यसले इनपुट लिन्छ नि त है, रुमको टेम्परेचरले इनपुट लिन्छ अनि हामीलाई हावा दिन्छ, यसले आउटपुट दिन्छ हामीलाई बेसिकली है। सो 30 यसले इनपुट लियो त धेरै गर्मी छ है। सो यसले के गर्यो त भन्दाखेरि बाहिर चाहिँ नि के फाल्यो त भन्दाखेरि यसले यहाँबाट इनपुट लिएर बाहिर यसले आउटपुट दियो। आउटपुट यसको मेन गोल चाहिँ के छ, 20 डिग्री सेल्सियस पुऱ्याउने छ। सो let's suppose यसले 20 डिग्री सेल्सियस पुऱ्यायो है। तर अब यसले के गर्छ भने कन्टिन्युसली बाहिरबाट इनपुट लिइरहेको छ कि यहाँ 20 डिग्री छ कि छैन भनेर, र जब 21 डिग्री अथवा 20 डिग्रीभन्दा माथि जान्छ त्यो कुरालाई यसले हेर्छ र त्यही हिसाबले फेरि आफ्नो आउटपुटलाई यसले एडजस्ट गर्छ है, अझ चिसो बनाउनु पऱ्यो रुमलाई होइन र। ओके, सो के भयो त यहाँनिर भन्दाखेरि जुन बाहिरबाट जुन बाहिरको जुन कन्डिसन छ त्यसलाई यसले कन्सटेन्टली इनपुटमा लिइरहेको छ एज अ फिडब्याक, अनि त्यही हिसाबले आफ्नो चाहिने आउटपुटलाई एडजस्ट गर्दै यसले आउटपुट दिएको छ है। भनेपछि यो के भयो त एउटा फिडब्याक सिस्टम भयो, जहाँनिर चाहिँ आउटपुट जुन हुन्छ त्यो फेरि हामीले इनपुटलाई फिडब्याक गरिन्छ, जसले गर्दा चाहिँ नि बिहेभियर अफ सिस्टम चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि इम्प्रुभ हुन्छ, रेगुलेट हुन्छ है। र एउटा लुप जस्तो हो जसले चाहिँ नि डिजायर स्टेटलाई एडजस्ट गर्न मद्दत गर्छ। डिजायर स्टेट के हो, 20 डिग्री सेल्सियस बनाउने रुमलाई। सो यहाँनिर अब रुमको टेम्परेचर बढ्दा बित्तिकै यसले चाहिँ नि त्यो चाल पाउँछ र यसले के गर्छ त भन्दाखेरि अब त्यही हिसाबले आफ्नो आउटपुटलाई एडजस्ट गरेर दिन्छ है। यसको कम्पोनेन्टको कुरा हेर्नुपर्दा फिडब्याक सिस्टमको एउटा इनपुट हुने भयो है। ओके, सो इनपुट हामीले दिने भयौँ। ओके, ल, सो हामीले डिजायर टेम्परेचर के चाहिन्छ त्यो इनपुट दियौँ हामीले। त्यसपछि चाहिँ नि हाम्रो प्रोसेस हुने भयो है। त्यो इनपुट यसले हेर्छ है, 20 डिग्री सेल्सियस बनाउनु पर्ने छ भनेर हेर्छ र कुराहरूलाई प्रोसेस गर्छ यसले है। त्यहाँपछि चाहिँ नि यसले आउटपुट दिन्छ, ओके 20 डिग्री सेल्सियस बनाउनु पर्ने हो ल भनेर यसले आउटपुट दिन्छ है। ओके, यो भयो। त्यसपछि फिडब्याक पाथ हुन्छ जसले चाहिँ त्यो आउटपुट जुन यसले दिएको छ है बाहिरबाट फेरि त्यसले लिन्छ त्यो है, अझै पनि तातो छ कि 20 डिग्री सेल्सियस पुग्यो कि पुगेन भनेर त्यसले त्यो लिन्छ। ओके, थर्मोमिटर होला मेबी होइन फिडब्याक पाथ भनेको। अर्को हुन्छ कम्प्यारेटर। यसले के कुरा हेर्छ त भन्दाखेरि कम्प्यारेटरले अब दुईवटा कुरालाई कम्पेयर गर्छ। 20 डिग्री सेल्सियस बनाउनु पर्ने थियो है, यहाँनिर 21 डिग्री सेल्सियस छ है, कम्पेयर हुँदाखेरि मिल्यो त मिलेन, नमिल्दा बित्तिकै यसले के गर्छ त भन्दाखेरि अब एरर सिग्नल पठाउँछ र यसले के गर्छ त भन्दाखेरि यो एररलाई आफ्नो बिहेभियरलाई यसले एडजस्ट गर्छ र अझ चिसो बनाइदिन्छ रुमलाई है। सो यो सबै मिलेर एउटा फिडब्याक सिस्टम बनेको हुन्छ। र यसमा पनि दुईवटा टाइप हुन्छ, पोजिटिभ र नेगेटिभ। जुन हामीले भर्खर हेऱ्यौँ नि त्यो नेगेटिभ हो। यहाँनिर के भएको छ त भन्दाखेरि बाहिर फेर जे कुरा भयो त्यही कुरालाई यसले अपोज गर्न खोज्छ कि बाहिर फेर हट भयो भने यो थर्मोस्ट्याटले त्यसलाई कोल्ड बनाउनु खोज्छ। ओके, let's suppose जाडोमा सेम कुरा फेरि उल्टो होला है, बाहिरतिर कोल्ड छ भने यसले के गराउनु खोज्छ त भन्दाखेरि हट गराउनु खोज्छ है। सो बाहिर जे कुरा भइरहेको छ त्यसलाई अपोज गर्नु खोजिरहेको छ यसले है त। So room get too hot the thermostat will turn off heating system to lower the temperature भन्यो। ओके, यो कुरा भयो है। तर पोजिटिभ फिडब्याकमा कस्तो हुन्छ त भन्दाखेरि जुन यसले बाहिरबाट इनपुट लिएको छ नि एज अ फिडब्याक, त्यसलाई यसले रिइन्फोर्स गर्छ र आफ्नो जुन आउटपुट छ त्यसलाई झन् बढाउँछ। जस्तै जुन स्पिकर र माइकको सिस्टम हुन्छ नि, तिमीहरूले यदि केही कुरा बोलिरहेछौ है, स्पिकरबाट त्यो आवाज आउँछ राइट, त्यो आवाज फेरि माइकमा जान्छ र त्यो माइकले झन् त्यसलाई लाउड बनाइदिन्छ कि है। सो बाहिरबाट जुन फिडब्याक लुपबाट कुरा आएको छ त्यसलाई यसले झन् रिइन्फोर्स गर्यो, ओके लाउड साउन्ड आएछ यार म त घटाउँछु भन्ने होइन कि यसको काम, यसले झन् लाउड बनाइदिन्छ। त्यही भएर त त्यो स्पिकर र चाहिँ नि तिम्रो माइक्रोफोनलाई सँगै ल्याउने भने क्या टाइपको आवाज आउँछ नि, त्यो के भयो एम्प्लिफाई गरेर सानो आवाज पनि त ठुलो हुँदा हुँदा यति ठुलो भयो कि हाम्रो कानै खान्छ त्यसले है। सो त्यो कुरा भयो। ओके, यो भयो पोजिटिभ फिडब्याक। यसले रिइन्फोर्स गर्छ, उल्टै त्यसलाई बढावा दिन्छ, यसले के गर्छ त त्यसलाई अपोज गर्ने काम गर्छ है। ल, र कसरी काम गर्छ भनेको चाहिँ यहाँनिर हेर्न सक्छौ तिमीहरू है। ओके, रिड्युस एररलाई रिड्युस गर्न खोज्छ यसले नेगेटिभ फिडब्याकमा है। If the actual temperature of room is higher than set point, heating system will turn off भइहाल्यो। यसले के गर्नु खोज्छ त भन्दाखेरि फर्दर यसले आउटपुटलाई बढाउनु खोज्छ कि आउटपुटलाई लिएर उल्टै, जसले गर्दा एउटा एक्सपोनेन्सियल ग्रोथ आउँछ है। र फिडब्याक सिस्टमको यदि म्याथमेटिकल रिप्रेजेन्टेसन हेर्ने भने y equal to g into x plus h into y छ है, इन्टु है त। यहाँनिर हेऱ्यो भने यसको आउटपुट फेरि यसले के गरेको छ त इनपुटको रूपमा लिइरहेको छ र यसले फेरि आउटपुट दिन्छ, त्यो आउटपुट फेरि इनपुटमा जान्छ। सो एउटा लुप क्रिएट भएको छ यहाँनिर। वाइ भनेको अभियसली आउटपुट हो है, एक्स भनेको हाम्रो के हो त भन्दाखेरि हामीले डिजायर इनपुट जुन दिएको छौँ त्यो डिजायर इनपुट हो है। यहाँनिर एच भनेको एउटा फिडब्याक पाथ गेन हो है। ओके, कति आउटपुट चाहिँ हाम्रो फिडब्याकमा आयो त। ओके, जस्तै माइक्रोफोनबाट 100% साउन्ड त माइक्रोफोनमा आउन्न, Let's suppose स्पिकरबाट माइक्रोफोन स्पिकरको जति साउन्ड थियो आउटपुट त्यसको 0.5% आधा गयो भने यसको भ्यालु कति हुने भयो त 0.5 हुने भयो है। र जी भनेको बेसिकली के हो त भन्दाखेरि गेन हो है, कति चाहिँ एम्प्लिफाई गरेर फेरि अर्को आउटपुट दिने त त्यो कुरा हो है। सो यसरी एउटा फिडब्याक सिस्टम चाहिँ हाम्रो बनेको हुन्छ है। अब इक्जाम्पल छ यहाँनिर हेर्न सक्छौ तिमीहरूले है। थर्मोस्ट्याटको अहिले नै मैले चाहिँ तिमीहरूलाई देखाइसकेँ यो। अब बायोलोजिकल फिडब्याक भनेको के हो त भन्दाखेरि हाम्रो ह्युमन बडी रेगुलेसन, जस्तै हाम्रो ह्युमनको जुन टेम्परेचर छ एभरेज 37 डिग्री सेल्सियस हुन्छ अथवा 98.6 डिग्री फेरेनहाइट हुन्छ है। यदि योभन्दा माथि गयो भने हामीलाई अनकम्फर्टेबल फिल हुन्छ, पसिना आउँछ है। त्यो के भयो त हाम्रो बडीले त्यो नर्मल टेम्परेचरलाई रेगुलेट गर्न खोजेको हो कि है। र यो स्पिकर र माइक्रोफोनको कुराहरू पनि भयो। ओके, अब एडभान्टेज र डिसएडभान्टेज पनि छ है। एडभान्टेज अभियसली स्टेबलाइज गर्न हेल्प गर्छ कुराहरूलाई, ओके, एररलाई रिड्युस गर्न हेल्प गर्छ र कन्ट्रोल राम्रो हुन्छ भने डिसएडभान्टेज मेन भनेको कम्प्लेक्सिटी हुन्छ, किनभने त्यो फिडब्याकको लुप बनाउन एक्स्ट्रा हामीले सर्किटहरू थप्न पऱ्यो नि त त्यहाँनिर है, एक्स्ट्रा एफोर्ट चाहियो त्यसको लागि। इन्स्टेबिलिटी आउँछ कहिलेकाहीँ, राम्रोसँग काम गरेन भने, जस्तै माइक्रोफोनको हेर त त्यसले राम्रोसँग काम गर्दैन, त्यहाँ इन्स्टेबिलिटी आउँछ है। र कहिलेकाहीँ टाइम डिले पनि हुनसक्छ त्यो उमा, जसले गर्दा चाहिँ अलि एडजस्टमेन्टमा अलि डिले आउन सक्छ। यो सबै के हो त डिसएडभान्टेजहरू भयो। ओके, ल अब हामी कुरा गरौँ डिस्क्रिट इभेन्ट सिमुलेसनको है। माथि कन्टिन्युसको हेरेको थियौँ, सेम कुरा हो यहाँनिर। यहाँनिर डिस्क्रिटमा चाहिँ के हुन्छ त भन्दाखेरि केही स्पेसिफिक पोइन्ट अफ टाइममा ट्याक्क ट्याक्क लाएर डिस्टिङ्क्ट पोइन्टमा चेन्जेस ह्याप्पेन हुन्छ, सकियो है। जस्तै एउटा क्युको इक्जाम्पल हेरौँ न, ब्याङ्कमा एउटा लाइन छ अरे, क्यु छ अरे है। त्यहाँनिर कस्टमरको हामीले यदि काउन्ट हेऱ्यौँ रे है, कतिवटा कस्टमर चाहिँ लाइनमा बसेको छ भनेर। ओके, let's suppose 5वटा कस्टमर चाहिँ लाइनमा बसेको थियो अरे। ओके, सो एउटा स्पेसिफिक टाइम let suppose 10 बजे चाहिँ 5वटा कस्टमर लाइनमा थियो अरे, 10 बजे 5वटा थियो अरे है। अब यो कस्टमरको पालि आयो, यसले चाहिँ सर्भिसेस लियो र यो गयो। अब कतिवटा रह्यो? 4वटा। Let's suppose यसले सर्भिस लिनलाई 3 मिनट लगायो भने 10 बजे र 3 मिनटमा हाम्रो कति भयो? 4 भयो। 5बाट ड्याङ्ग लाएर 4मा आयो। टाइम पनि 10 बजीबाट ड्याङ्ग लाएर 10:03 आयो। यो बिचको टाइम हामीलाई केही इम्पोर्टेन्ट छ छैन नि है, त्यसलाई मोडलै गर्नु पर्दैन क्या हामीले यो बिचको टाइमलाई, किनभने this is not important है। ओके, अनि त्यसपछि अब let's suppose 10:06 अब 3जना होला, यसले पनि अब सर्भिस पाउला है। भनेपछि यहाँनिर हेऱ्यो भने यो जुन स्टेट छ, यो स्टेट पनि के भइरहेको छ, फिक्स फिक्स भ्यालु लिइरहेको छ यसले है। र त्यो भ्यालु पनि स्पेसिफिक पोइन्ट अफ टाइममा त्यो भइरहेको छ, डिस्टिङ्क्ट पोइन्ट अफ टाइममा है, कन्टिन्युस छैन यहाँनिर है। कुनै पनि पोइन्टमा हाम्रो यो स्टेट 5.5 हुन्छ त हुँदैन, 4.5 हुन्छ त हुँदैन, घट्यो भने ड्याङ्ग लाएर एकले घट्ने हो। सो यस्तो के भयो त डिस्क्रिट भयो। सो यसले यस्तो सिस्टमलाई मोडल गर्छ। जस्तै यो ब्याङ्कको क्युज हुन्छ, यो यस्तै खाले सिस्टम हो जहाँनिर हाम्रो डिस्क्रिट युज हुन्छ है, जहाँनिर चेन्जेसहरू डिस्टिङ्क्ट पोइन्टमा ह्याप्पेन हुन्छ है, ड्यु टु स्पेसिफिक इभेन्ट, केही इभेन्टले गर्दाखेरि त्यो ह्याप्पेन हुने हो है। यसले सर्भिस लिएर विथड्र गर्यो हिँड्यो भने बल्ल हाम्रो के हुने भयो त्यो ह्याप्पेन हुने भयो है। एक्सप्लानेसन पनि त्यही नै छ यसमा है। जब एउटा इभेन्ट अकर हुन्छ त्यति बेला मात्र स्टेट चेन्ज हुन्छ, अदरवाइज त्यो चेन्ज हुँदैन है। जुन हाम्रो टाइम छ त्यो ऱ्यान्डम पनि हुनसक्छ, कन्सट्यान्ट पनि हुनसक्छ। यहाँ 3-3 मिनटमा चाहिँ नि एकजना लाइनबाट घट्न पनि सक्यो, अथवा एकजना मान्छेलाई बढी टाइम लाग्न सक्छ, ऱ्यान्डम पनि हुनसक्यो है। अब अराइभल डिपार्चर जस्तो इभेन्टले चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि अपडेटलाई ट्रिगर गर्छ है।
जस्तै यहाँनिर के भयो त भन्दाखेरि एकजना मान्छे चाहिँ नयाँ थपियो भने यो अराइभल भयो, यहाँनिर यो काउन्ट पनि अब थपिने भयो, 4 जना हुने भयो फेरि है। यो अब डिपार्ट गऱ्यो भने फेरि यो घट्ने भयो, 3 जना हुने भयो है, एन्ड सो अन है त। र क्लक चाहिँ एक इभेन्टबाट अर्कोमा ड्याङ्ग लाएर जम्प गर्छ, एउटा इभेन्टबाट अर्को इभेन्टमा है। क्लक, यो सिमुलेसन क्लकको बारेमा अहिले एकछिनमा हेरौँला। अनि एभ्री सानसानो टाइमले सिमुलेट गर्नु पर्दैन कि 10 बजीबाट 10:03 10:06 भयो, बिचको किन चाहियो, चाहिएन, त्यहाँनिर केही इभेन्टै भएको थिएन, हामीलाई चाहिँदै चाहिँदैन है। त्यसपछि यस्तो खाले सिस्टम इफिसियन्ट हुन्छ जहाँनिर चाहिँ एक्टिभिटी इभेन्ट ड्राइभन हुन्छ। भन्नु मतलब केही इभेन्ट भयो भने मात्र स्टेट चेन्ज हुन्छ, अदरवाइज चेन्ज हुँदैन भने त्यस्तो केसमा चाहिँ यो हेल्पफुल हुन्छ। क्युइङ सिस्टम, नेटवर्क, लोजिस्टिकमा यो कमन हुन्छ भने यो कुराहरू भयो है। र इभेन्ट लिस्ट भन्ने एउटा हुन्छ जहाँनिर के के इभेन्ट हुनपर्ने हो फ्युचरमा सबै कुरा लिस्ट डाउन गरिएको हुन्छ र यही इभेन्ट अनुसार नै हाम्रो के हुन्छ त स्टेट चेन्ज हुन्छ। ओके ल, सो अब रिप्रेजेन्टेसन अफ टाइम हेरौँ है। हाम्रो नर्मल क्लक र सिमुलेसन क्लक फरक हुन्छ कि है। एउटा सिस्टममा हामीले युज गर्ने घडी र हामीले रियल लाइफमा युज गर्ने घडी फरक हुन्छ है। जस्तै यहाँनिर डिफ्रेन्स छ, तिमीहरूले हेऱ्यौ भने हाम्रो दुई किसिमको क्लक हुन्छ, एउटा सिमुलेसन टाइमवाला क्लक, एउटा क्लक टाइमवाला। यो भनेको रियल हो, यो भनेको सिमुलेसनवाला हो है। सिमुलेसनमा रियलवाला क्लकवाला टाइम हामीले युज गर्नु पर्दैन कि, किनभने सिस्टम कस्तो हामीले बनाइराखौँ त, सिमुलेट गरिराखौँ, त्यही हिसाबले नै हामीले त्यो टाइमलाई मोडल गरिन्छ कि है। सो यदि दुइटाको डिफ्रेन्स हेर्ने भने क्लक टाइम भनेको रियल वर्ल्डवाला हो भने यो सिमुलेसन टाइम भनेको आर्टिफिसियलवाला हो, जुनमा चाहिँ नि इभेन्ट अनुसार नै त्यो के हुने टाइम घट्ने बढ्ने गर्छ है। यो सिमुलेसनवाला सफ्टवेयरले नै यसलाई कन्ट्रोल गर्छ सबै कुरा है। हाम्रो रियल टाइममा त 10 बजेपछि 10 बजेर 1 सेकेन्ड जान्छ, 2 सेकेन्ड जान्छ, 3 सेकेन्ड जान्छ, सबै कुराहरू हाम्रो भइरहेको हुन्छ नि त है। सिमुलेसन क्लकमा त्यस्तो नहोला मेबी है। 10 बजेदेखि डाइरेक्ट अब 10:05 होला कुनै इभेन्टले गर्दा है, 10:10 होला, बिचको कुनै हुनैपर्छ भन्ने छैन, रियल जस्तो हुँदैन यो है। यो फास्ट पनि रन हुनसक्छ, स्लो पनि हुनसक्छ, पज पनि हुनसक्छ बाई the way है, पज पनि हुनसक्छ, तर यो त त्यस्तो हुँदैन, फिक्स्ड हुन्छ। डिपेन्डेन्सीको कुरा गर्नुपर्दा यो रियल इन्भाइरोमेन्ट र डिभाइसमा डिपेन्ड गर्छ, रियलमै डिपेन्ड गर्ने अफकोर्स र चलिरहेको छ यो टाइम भने यहाँनिर त्यस्तो हुन्न, इभेन्टमा डिपेन्ड गर्छ यो है। त्यो सिस्टममा केही इभेन्ट भयो भने त्यो हाम्रो क्लक चाहिँ चल्ने नत्र नचल्ने टाइपको हुन्छ। पर्पसको कुरा गर्नुपर्दा अभियसली हामी चाहिँ नि रियालिटीमा कति अगाडिको बढ्यौँ त त्यो कुरा हेर्न हो नि त है। यहाँनिर त्यस्तो होइन, यहाँनिर त्यो मोडल चाहिँ अब कतिको अगाडि बढ्यो त्यसको सिक्वेन्स अफ इभेन्टलाई मात्र जनाउनलाई हामीले यो सिमुलेसन टाइम युज गरिन्छ है। If a simulation run for 10 minute real time भनेको छ इक्जाम्पलमा है, it may simulate 10 hour of virtual time भनेको छ है। भन्नुको मतलब चाहिँ केही कुरा यहाँ 10 मिनट भयो भने सिमुलेसनमा त्यो कुरा 10 घन्टा भएको पनि हुनसक्छ है, जसरी पनि मोडल गर्नु मिल्यो हामीले। सो त्यही सिमुलेसन टाइमको हामीले यहाँ हेर्छौँ है। अब रिप्रेजेन्टेसन अफ टाइम भनेको त्यही हो, सिमुलेसनमा कसरी चाहिँ टाइमलाई रिप्रेजेन्ट गरिन्छ त्यो कुरा हो है। त्यो टाइमलाई कसरी म्यानेज गरिन्छ र कसरी त्यसले सिक्वेन्स अफ इभेन्टसँग सिङ्क्रोनाइज गर्छ त त्यो कुरा भयो है। र हाम्रो मेनली दुई किसिमको टाइप चाहिँ हामीले युज गरिन्छ कि त्यो सिमुलेसनमा चाहिँ टाइमलाई देखाउनुको लागि। एउटा हामीले युज गरिन्छ कन्टिन्युसको लागि, एउटा युज गरिन्छ डिस्क्रिटको लागि। कन्टिन्युसमा के हुन्छ भने कन्टिन्युसलाई हामीले भनिन्छ फिक्स टाइम स्टेप एडभान्स है। Let's suppose हामीले यस्तो घडी बनायो जहाँनिर एक एक सेकेन्डपछि त्यो अगाडि बढोस् है, भनेपछि त्यसले इच एन्ड एभ्री सेकेन्डको डिटेल हामीलाई देखाउँछ नि त त्यो घडीले होइन र। 10 बजेर 1 सेकेन्ड, 10 बजेर 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड गर्छ, 60 सेकेन्ड भएपछि 10 बजेर 1 मिनट जान्छ, फेरि 10 बजेर 1 मिनट, 1 सेकेन्ड, 1 मिनट, 2 सेकेन्ड, त्यसरी इच एन्ड एभ्री देखाउने भयो नि त है। जहाँनिर हामीले के गरिन्छ त भन्दाखेरि एउटा टाइम स्टेप दिइन्छ। टाइम स्टेप हामीले 1 सेकेन्ड दियो let suppose भने अब एक एक सेकेन्डको इच एन्ड एभ्री कुरा यसले के गर्छ त भन्दाखेरि एडभान्स गर्छ र सिस्टम इच एन्ड एभ्री स्टेपमै चेक हुन्छ है, केही इभेन्ट अकर भयो कि भएन भनेर है। 10 बजेर 1 सेकेन्डमा चेक हुन्छ, 10 बजेर 2 सेकेन्डमा चेक हुन्छ। हामीले यो डेल्टा टी जति राखेको छ त्यही इन्टरभलमा त्यो चेक भइरहेको छ सिस्टम इच एन्ड एभ्री सेकेन्डमा केही भएको छ कि छैन भनेर। त्यस्तोलाई हामीले भनिन्छ फिक्स टाइम स्टेप एडभान्स है। ओके, जहाँनिर क्लक एडभान्स हुने भनेको अगाडि बढ्ने एउटा कन्सट्यान्ट स्मल टाइम स्टेपमा हो डेल्टा टीमा, र त्यो स्टेपमा सिस्टम एभ्री टाइम चेक हुन्छ, चाहे त्यो केही पनि इभेन्ट अकर नै नहोस् 1 घन्टाको लागि, तर इच एन्ड एभ्री सेकेन्डमा त्यसलाई हेरिन्छ भने नेक्स्ट इभेन्ट टाइम एडभान्समा त्यो हुन्न। हाम्रो कुनै फिक्स टाइममा त्यो एडभान्स हुने र चेक हुने भन्ने होइन, केही इभेन्ट भयो भने बल्ल टाइम अपडेट हुन्छ, सकियो है। So clock jump to next time of next schedule event भन्छ है, डाइरेक्टली जम्प गर्छ कुनै इभेन्ट भयो भने, नत्र जम्प गर्दैन, यहाँनिर जम्प गर्छ एभ्री टाइम है।
ल, सो अब अपडेट गर्ने मेथडको बारेमा पनि हामीलाई सोधिरहेको हुन्छ है। ओके, यसको फ्लो चार्ट चाहिँ तिमीहरूले किताबमा हेर्न सक्छौ। जस हाम्रो दुई किसिम हुन्छ भनेर मैले भर्खर भनिसकेँ है। सो त्यही नै हो यसमा पढ्नुपर्ने हामीले कुरा है। सो टाइम चाहिँ एउटा स्मल कन्सट्यान्ट इन्क्रिमेन्टमा हुन्छ, इभेन्ट एभ्री टाइम चेक हुन्छ है। यस्तो खाले सिस्टममा काम लाग्छ जहाँनिर चाहिँ कुनै पनि टाइममा कुनै पनि इभेन्ट अकर हुनसक्छ, सो that हामीले त्यो सबै कुराको रेकर्ड राख्न सकियोस् है। तर कम्प्युटेसन टाइम चाहिँ हाम्रो वेस्ट हुन्छ, किनभने एभ्री सेकेन्डमा हामीले चेक गर्नुपर्छ। अब केही नै भइरहेको छैन भने त चेक नगरे भए नि हुन्थ्यो नि त है। सो त्यस्तो काममा हाम्रो यो सबै यसको क्यारेक्टरिस्टिक भयो भने नेक्स्ट इभेन्ट अथवा इभेन्ट टु इभेन्ट मेथडमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डाइरेक्टली नेक्स्ट सेड्युल इभेन्टमा अब जम्प गर्छ यो है। ओके, बिचबिचमा चेक गर्नुपर्छ भन्ने हुँदैन, कुनै एउटा इभेन्ट भयो भने त्यहाँनिर डाइरेक्टली अब हाम्रो टाइम अपडेट हुन्छ, त्यो इभेन्टमा हाम्रो क्लक जम्प गर्छ, सकियो है। अब यस्तो खाले सिस्टममा युज हुन्छ जहाँनिर इभेन्टहरू रेयर हुन्छ है, कहिलेकाहीँ मात्र हुने, कुनै स्पेसिफिक टाइम पछि मात्र हुने, बारम्बार नहुने छ भने त्यस्तो केसमा चाहिँ यो हेल्पफुल हुन्छ है। यो डिस्क्रिट इभेन्ट सिमुलेसनमा यो युज हुन्छ है। ल, जस्तै एउटा इभेन्ट चाहिँ 5 सेकेन्डमा हुने, एउटा चाहिँ 12मा हुने छ भने है, यस्तो छ भने अब यो जुन हाम्रो छ माथिको फिक्स टाइम होला त्यसमा चाहिँ नि 6 सेकेन्डमा पनि चेक हुन्छ, 7 8 9 10 11 12 सबै स्टेपमा चेक हुन्छ यहाँ। तर अब हाम्रो नेक्स्ट इभेन्टमा डाइरेक्टली 5 सेकेन्डपछि ड्याङ्ग लाएर 12 सेकेन्डमा त्यो स्टेप गर्छ, सकियो है। ल, सो यहाँ पनि दिएको छ, यो भइहाल्यो है त। अब यो फिक्स टाइमवाला जुन छ यो फिजिकल सिस्टम सिमुलेसनमा युज हुन्छ युजली कन्टिन्युस सिस्टममा, जस्तै हिट ट्रान्सफर, भेहिकल मोसनमा है। तर यो चाहिँ हाम्रो नेक्स्ट ऊ चाहिँ हाम्रो डिस्क्रिटमा युज हुन्छ, जस्तै ब्याङ्क कस्टमर है, प्याकेट अराइभल। ओके, यो कुरा भयो। ल, र यो पनि मैले पढाइसकेँ डिफ्रेन्स बिट्विन। अब कुरा गरौँ हामी अराइभल प्याटर्नको। अब यो अराइभल प्याटर्न जुन छ है, यो नेक्स्ट च्याप्टरमा अलि बढी काम लाग्छ यहाँभन्दा पनि। जस्तै म इक्जाम्पल दिन्छु, तपाईँहरूको एउटा पसल छ अरे कि let's suppose है, तपाईँहरूको एउटा किराना पसल छ अरे है। किराना पसलमा जुन मान्छे आउँछ, कस्टमर आउँछ है, त्यो तपाईँको इनपुट हो अरे है। सो त्यो जुन कस्टमर छ, आइटम छ अथवा केही पनि कुराहरू जुन पसलमा तपाईँको आउँछ, त्यो कसरी आउँछ त नि, कुन प्याटर्नमा आउँछ त नि, हरेक सेकेन्डमा एकजना आउँछ नै एभ्री टाइम भने त्यो एउटा फरक प्याटर्न भयो। कति बेला को आउँछ केही पनि थाहा छैन, कहिलेकाहीँ 1 घन्टामै 10जना कस्टमर आउन सक्छ, कहिलेकाहीँ 2 घन्टामा एउटा पनि नआउन सक्छ भने त्यो अर्को एउटा प्याटर्न भयो। भनेपछि अराइभल प्याटर्नले के गर्छ त, कुनै पनि एन्टिटी कुनै पनि सिस्टममा ओभर टाइम कसरी आउँछ त नि, कसरी अराइभ हुन्छ, त्यो कुरा चाहिँ हाम्रो अराइभल प्याटर्नले दिन्छ। र यो एकदमै एसेन्सियल छ। क्युइङ सिस्टम हामीले नेक्स्ट च्याप्टरमा पढिन्छ है, यसमा हामीले यो मोडल गर्नुपर्ने हुन्छ है, कसरी आउँछ भनेर, सो that हाम्रो जुन सिमुलेसन छ त्यो अझ एक्ज्याक्टली करेक्ट होस् भन्नको लागि चाहिँ हामीले यो सबै कुरा एकदमै एसेन्सियल हुन्छ है। र टाइमिङ र फ्रिक्वेन्सीले दिन्छ है, कति टाइमिङमा कतिजना मान्छे, कतिजना चाहिँ नि कस्टमर, कतिवटा एन्टिटी चाहिँ आइरहेको छ त, टाइमिङ र फ्रिक्वेन्सी त्यो कुरा डिस्क्राइब गर्छ यसले। यसमा चाहिँ नि हाम्रो कमन टाइप भनेको एउटा पोइसन भन्ने हुन्छ है, पोइसन प्रोसेस भन्ने हुन्छ। यो भनेको ऱ्यान्डम हो, ऱ्यान्डम कति बेला आउँछ केही थाहा छैन। ओके, 10 बजेर चाहिँ नि 10 बजीदेखि let's suppose 11 बजीसम्म 10जना मान्छे आयो एक घन्टामा भने अब 11देखि 12सम्म कतिजना आउँछ हामीलाई थाहा नै छैन, 0 जना आउला है। सो ऱ्यान्डम छ भने त्यो हाम्रो पोइसन प्रोसेस हो है, तलतिर हामीले पढिन्छ, यो भयो। सो डिफ्रेन्ट टाइपको हाम्रो प्याटर्नहरू हुन्छ है। र यो प्याटर्नले के गर्छ त, सिस्टमको बिहेभियरलाई हेल्प गर्न मद्दत गर्छ, जसले गर्दा चाहिँ नि कुनै पनि एन्टिटीलाई कति सर्भिस चाहिन्छ। जस्तै एउटा मान्छे ब्याङ्कमा आउने पनि सेम नै केस भयो नि त है, पसलमा आए जस्तो ब्याङ्कमा चाहिँ नि सर्भिस लिन कतिजना मान्छे कुन टाइममा कसरी आउँछ भन्ने कुरा पनि हाम्रो ऱ्यान्डमै हो है। र त्यो इच एन्ड एभ्री मान्छे आएर कति सेकेन्ड लगाउँछ, कति टाइम लगाउँछ त नि सर्भिस लिन, त्यो भयो है। अब तिनीहरू कतिको सर्भिस लिन आउँछ त्यो सबै कुराहरू चाहिँ हामीले सिस्टममा मोडल गर्नुपर्ने हुन्छ है। ओके, ल एउटा टिपिकल अराइभल प्याटर्न ब्याङ्कमा जुन छ त्यो ऱ्यान्डम इन्टरभलमा हुनसक्छ है, जहाँनिर चाहिँ नि टाइम जुन छ त्यो एक्सपोनेन्सियली डिस्ट्रिब्युटेड हुनसक्छ। भन्नुको मतलब ऱ्यान्डम हुनसक्छ, जसले जति टाइम लिन्छ भन्ने कुरा फिक्स नै छैन, कोहीले वात्तै टाइम लिन पनि सक्छ, कोहीले 1 सेकेन्ड लिन पनि सक्छ भने त्यो सबै के त्यसलाई हामीले एक्सपोनेन्सियली डिस्ट्रिब्युटेड भनेर भनिन्छ सिम्पल भाषामा भन्नुपर्दा है। सो त्यसरी हुन्छ है। अब हामी कुरा गरौँ पोइसन प्रोसेसको है। पोइसन प्रोसेस भनेको एउटा स्टोक्यास्टिक प्रोसेस हो, भन्नुको मतलब यो ऱ्यान्डम हुन्छ। स्टोक्यास्टिक भन्ने यो वर्ड बुझ्दा बित्तिकै ऱ्यान्डम र टाइमसँग डिपेन्डेन्ट भनेर बुझ्नु पऱ्यो। टाइमसँग डिपेन्डेन्ट त छ नै पोइसन प्रोसेस, तर ऱ्यान्डम पनि हुन्छ।
भन्नु मतलब नम्बर अफ इभेन्ट जुन हुन्छ फिक्स टाइम इन्टरभलमा है, त्यसलाई यसले मोडल गर्छ र यो इन्डिपेन्डेन्टली अकर हुन्छ। अगाडिको आएको थियो भन्ने कस्टमरलाई हेरेर पछाडिको कस्टमर आउने हो र होइन नि, जो जति बेला आउला हामीलाई मतलब छैन है। यिनीहरू के हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ, अगाडि पछाडि सबै कुरासँग कुनै पनि इभेन्ट इन्डिपेन्डेन्ट हुन्छ र एउटा कन्सटेन्ट एभरेज टाइममा हुन्छ यो कुरा है। एभरेज रेट जुन छ त्यो चाहिँ हाम्रो कन्सटेन्ट हुन्छ। को कति बेला आउला हामीलाई केही थाहा नहोला, ऱ्यान्डम होला इभेन्ट, तर एक दिनमा एटलिस्ट चाहिँ नि 30 जना चाहिँ हाम्रो पसलमा आउँछ भन्ने कुरा यति त हामीले एभरेज निकाल्न मिल्छ नि त है। सो यतिसम्म चाहिँ हामीले एभरेज निकाल्न मिल्छ, अरू कुरा ऱ्यान्डम हुन्छ है। सो यही नै लेखेको छ यहाँ है, एक आपसमा इन्डिपेन्डेन्ट हुन्छ कस्टमरहरू। की प्रोपर्टीको कुरा गर्नुपर्दा चाहिँ नि एउटा गिभन टाइममा जुन छ त्यसले पोजिसन डिस्ट्रिब्युसन फलो गर्छ भनेको छ। डिफ्रेन्ट किसिमको डिस्ट्रिब्युसन हुन्छ है, गसियन हुन्छ, नर्मल हुन्छ, त्यसले पोजिसन डिस्ट्रिब्युसन फलो गर्छ। यो धेरै जान्नु परेन, स्ट्याटिस्टिकको कुरा भयो। यो कमनली हाम्रो क्युइङ थ्योरीमा युज हुन्छ, हामीले पछाडि हेरिन्छ त्यहाँनिर यो युज हुन्छ है। अब हामीले एजम्सनको कुरा गर्नुपर्दा इभेन्टहरू इन्डिपेन्डेन्टली अकर हुन्छ ऱ्यान्डमली भनेर हामीले गर्छौँ है। र रेट अफ इभेन्ट जुन छ त्यो चाहिँ एउटा ओभर टाइममा कन्सट्यान्ट हुन्छ भनेर हामीले भन्छौँ, त्यसलाई ल्याम्डाले जनाउँछ। जस्तै कि एक घन्टामा एटलिस्ट 10 जना चाहिँ आउँछ अथवा एक दिनमा एटलिस्ट 30 जना आउँछ भनेर हामीले यति कुरा चाहिँ एउटा एभरेज निकाल्न मिल्छ हामीले है, जसलाई हामीले ल्याम्डाले लिन्छ। सो 30 पर डे है गऱ्यौँ भने यो एउटा के भयो त ल्याम्डा भयो है। र the number of event in disjoint time interval are independent भनेको छ। टाइम इन्टरभल के छ त भन्दाखेरि डिसजोइन्ट छ है, दुइटा चाहिँ फरक फरक छ भने तिनीहरू कस्तो हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ। अगाडिको को मान्छे आएको त्यो पसलमा त्यसले पछाडिको मान्छेलाई डिपेन्ड गर्दैन, पछाडिकोलाई अगाडिकोलाई पनि डिपेन्ड गर्दैन, they are independent भन्न खोज्यो है। जस्तै कि एभरेजमा एक घन्टामा चाहिँ नि 5वटा कल रिसिभ गर्छ एउटा कल सेन्टरले भनेर हामीले भन्यो भने अब कुनै पनि गिभन आवरको कुनै पनि चाहिँ नि टाइममा हाम्रो चाहिँ नि के हुने भयो त भन्दाखेरि एभरेज अथवा मिन चाहिँ हाम्रो 5 कल भयो, त्यसको पोजिसन डिस्ट्रिब्युसन चाहिँ यसले फलो गर्छ। यो बुझ्नु पर्ने धेरै है, पोजिसन डिस्ट्रिब्युसन फलो गर्छ भनेर बुझ्दा भयो है त। अब यसको पनि दुईवटा हुन्छ, नन स्टेसनरी र स्टेसनरी है। यो नन स्टेसनरीमा के हुन्छ त भन्दाखेरि यस्तो खाले एउटा पोजिसन प्रोसेसको एउटा इक्जाम्पल हो जहाँनिर हाम्रो ल्याम्डा टी छ, अथवा let suppose पसलमा जति पनि मान्छे आउँछन् नि, एउटा मान्छेले सामान किन्न ओर्न सर्भिस लिनलाई 5 मिनट लगाउँछ अरे, अर्को मान्छेले पनि 5 मिनट नै लगाउँछ भन्ने हुन्छ र? हुँदैन नि, त्यसले 1 घन्टा लगाइदिन पनि सक्छ, के थाहा, टन्न सामान लगेर जान सक्छ, राइट। सुपर मार्केटमा त्यो कुरा हामीले देखिन्छ, ब्याङ्कको त्यो लाइनमा हामीले त्यो कुरा देखिन्छ। अगाडि एकजना चाहिँ नि बुमर पऱ्यो भने उसले चेक सेक भर्न आउँदैन अनि 1 घन्टा लगाइन्छ नि त उसले है। र एकजना अब अरू नै केही कामले आएको छ भने उसको काम 5 मिनटमा पनि हुन सक्छ। भनेपछि हाम्रो जुन यो इभेन्ट रेट छ है, ओके, यो चाहिँ हाम्रो के छ त भन्दाखेरि कन्सट्यान्ट छैन कि टाइममा है, चेन्ज हुन्छ टाइमसँगै भने यसलाई हामीले के भनिन्छ त भन्दाखेरि नन स्टेसनरी भनेर भनिन्छ। जस्तै यसको इक्जाम्पलको रूपमा हामीले हेर्ने हो भने यो 30 पर डे भनियो है, यसलाई यदि सपोज हाम्रो पसल चाहिँ नि 6 घन्टा खोल्छ भने 5 पर आवर हुन्छ यसको एभरेज हामीले पर आवर निकाल्ने भने। तर यो 5 पर आवर एक्चुअलीमा हुँदैन रे। हाम्रो चाहिँ नि पसल let suppose बिहानको चाहिँ नि 9 बजेबाट बिहानको 11 बजीसम्म चाहिँ खतरा चल्छ अरे हाम्रो पसल, पिक our अरे। यति बेला चाहिँ नि हाम्रो 10वटा कस्टमर पर आवर नै आइदिन्छ अरे है। त्यहाँपछि चाहिँ नि 11 बजेबाट बेलुकाको 4 बजीसम्म चाहिँ हाम्रो के हुन्छ अरे त भन्दाखेरि हाम्रो लगभग चाहिँ नि 2 पर आवर हुन्छ अरे। भनेपछि कन्सट्यान्ट छ र ओभर टाइम छैन नि, त्यही भन्नु खोजेँ अहिले है। मैले अघि भनेको इक्जाम्पल चाहिँ अलिक गलत मैले भनेको छु है, त्यो हाम्रो म्युमा चाहिँ ट्याक्क काम लाग्ने थियो, त्यो बुमरवाला इक्जाम्पल मैले गलत भनेको छु। त्यो यसले भन्नु खोजेको के भने ल्याम्डा चाहिँ चेन्ज भइरहेको छ कि टाइममा है। जस्तै ल्याम्डाले हाम्रो ग्वार्कोको जामलाई देखाउँछ अरे है, तपाईँ जाममा चाहिँ कति टाइम कुर्नुपर्छ भनेर देखाउँछ अरे ल्याम्डाले, ओके। सो त्यो कुरा तपाईँको के हुन्छ त भन्दाखेरि पिक आवरमा धेरै हुन्छ है, नर्मल बिहानतिर अथवा एकदमै रातितिर त्यो थोरै हुन्छ है। सो कन्सट्यान्ट छैन नि त, टाइमसँगै चेन्ज हुन्छ नि त अराइभल रेट, भनेपछि त्यो हाम्रो के भयो त नन स्टेसनरी भयो, ओके। जहाँनिर हाम्रो रेट अफ इभेन्ट चाहिँ कन्सट्यान्ट हुन्छ, ओके, सरी स्टेसनरीमा रेट अफ इभेन्ट कन्सट्यान्ट हुन्छ भने नन स्टेसनरीमा त्यो कन्सट्यान्ट हुँदैन, ओके। ल, सो टाइम अफ डे, सिजनमा अथवा अरू फ्याक्टरमा चाहिँ केही कुरा डिपेन्ड गर्छ भने त्यस्तो खाले सिस्टमलाई हामीले मोडल गर्न यो एकदमै युजफुल हुन्छ है, क्यारेक्टरिस्टिक भइहाल्यो यो, ओके। र यो कुरा भयो, जस्तै यहाँ इक्जाम्पल पनि थियो। अब स्टेसनरी भनेको फेरि यस्तो कुरा हो जुन कन्सट्यान्ट हुन्छ एभ्री टाइम, ओके।
सो त्यसलाई हामीले स्टेसनरी भनेर भनिन्छ है। र हामीले कन्भर्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ भने यो ल्याम्डा टीलाई चाहिँ एउटा कन्सट्यान्ट गराउनु पर्ने हुन्छ। बेसिकली यसलाई कन्सट्यान्ट गराउनुलाई हामीले यसलाई नर्मलाइज गर्न मिल्छ, एउटा प्रोसेस हुन्छ नर्मलाइज भन्ने, त्यो गर्न मिल्छ है। जस्तै नन स्टेसनरीलाई स्टेसनरीमा बनाउनको लागि रेट फङ्सनलाई हामीले कन्सट्यान्ट बनाउनु पर्छ ओभर टाइम। ओके, यसको लागि हामीले के गर्न मिल्छ त भन्दाखेरि के भयो त भन्दाखेरि एज अ कन्सट्यान्ट इभेन्ट भनेको छ, यो भइहाल्यो। To convert a non stationary to stationary we can normalize or adjust the rate function so that it become constant. यसलाई एडजस्ट गर्नु मिल्छ। जस्तै मैले रेट फङ्सन चाहिँ पर आवरको रूपमा लेखेको छु भने यो फरक हुन्छ, तर मैले पर डे लेखेँ भने त यो अलमोस्ट एभरेज हुने भयो नि त, होइन र? तपाईँको पसलमा एक दिनमा त 30 जनै आउँछ लगभग, यो त सेमै भयो नि त। तपाईँ आवरमा जानुभयो भने फरक पर्छ एभ्री आवरमा, तर डेमा त अलमोस्ट के हुन्छ त कन्सट्यान्ट हुन्छ नि त तपाईँको, होइन र? सो त्यो कुरा के भयो त भन्दाखेरि अब यसरी हामीले नर्मलाइज गरियो यसलाई। सो यो कन्सट्यान्ट बन्यो, यति कन्सट्यान्ट बनिसकेपछि त्यो केमा गयो त भन्दाखेरि स्टेसनरीमा गयो है। So one approach is to divide the non stationary rate function by an average or expected rate over time, making the overall rate constant भनेको चाहिँ केही अर्को एउटा चाहिँ नि कुराले हामीले यसलाई डिभाइड गऱ्यौँ भने पनि त्यो कन्सट्यान्ट हुन्छ भनेको छ। जुन यो कुरा त्यति चाहिएन है। ओके, ल, सो यो भयो। अब हामी हेरौँ ब्याच अराइभल। ब्याच अराइभल भनेको केही कुरा एकैचोटि आइरहेको छ ब्याचमा भने त्यसलाई भनिन्छ ब्याच अराइभल। जस्तै कि let suppose मैले एउटा गाडी चढेँ अरे है, अब यहाँ त काठमाडौँमा त खासै बालो हुन्न, जस मैले रिङ रोडको गाडी चढेँ let suppose, सातो बाटोपछि कहाँ रोकिन्छ यो भन्दाखेरि महालक्ष्मी स्थान, महालक्ष्मी स्थानपछि कहाँ रोकिन्छ भन्दाखेरि अर्को कुनै ठाउँ होला, मेबी एकान्त कुना है। ओके, सो यो बस स्टपहरू हो। मेरो बस यहाँबाट हिँड्छ, यहीँनिर यसले टन्नै हाल्छ कि एउटै टाइममा टन्नै मान्छेहरू चढ्छन् यहाँ कस्टमरहरू, त्यसपछि चढ्दै चढ्दैनन्, फेरि यहाँ गएर टन्न मान्छेहरू चढ्छन् एकैचोटि, त्यहाँपछि बिचमा यसले हाल्दैन, चढ्दैनन् मान्छे, त्यहाँ गएर यहाँ गएर फेरि टन्न मान्छेहरू चढ्छन्। यसरी टन्नै मान्छेहरू एउटै टाइममा चढिरहेछन् नि, यसलाई भन्छ ब्याच अराइभल। एउटा एउटा गरेर होइन कि तपाईँको जुन कस्टमर होला अथवा जब होला, तपाईँको नेटवर्किङको कुरा गरेर राख्नु भने प्याकेट होला है, आइपी प्याकेट, त्यो ब्याचमा आइरहेको छ कि भन्नुको मतलब चाहिँ नि इन्डिभिजुअली एउटा एउटा गरेर होइन कि एकैपटक ब्याचमा आइरहेको छ भने that is known as batch arrival. Okay, रेस्टुरेन्टमा हामी तिनजना साथी छौँ, म, मेरो साथी अमृत र चन्द्रे, जहिले एकैचोटि जाने हामी खान है, भनेपछि के भयो त त्यो ब्याच अराइभल भयो है, एउटा एउटा गरेर आउँदैनौँ हामी। ओके, सो यसको एक्सप्लेनेसन अथवा केही थ्योरीहरू छ है। इन्टिटिज ग्रुप हुन्छ र एकैचोटि सिस्टममा इन्टर गर्छ, नम्बर अफ एराइभल चाहिँ भ्यारी पनि गर्न सक्छ, फरक पनि हुनसक्छ। कहिले चाहिँ नि सातो बाटोमा 20 जना चढ्ला, महालक्ष्मी स्थानमा 2 जना चढ्ला है, भ्यारी गर्न सक्छ। अब यो ब्याच अराइभलले पनि पोइजन नन पोइजन जे पनि हाम्रो फलो गर्न सक्छ है, भर हुँदैन। साइज पनि हाम्रो के हुन्छ त भन्दाखेरि डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनले हामीले युजली यसलाई डिनोट गरिदिन्छ। ओके, किनभने यो पनि एउटा क्युइङ सिस्टमको एउटा इक्जाम्पल हो नि त है। र ट्रान्सपोर्ट सिस्टम, म्यानुफ्याक्चरिङ, कम्प्युटर नेटवर्कमा जुन प्याकेटको अराइभल हुन्छ त्यो सबै कुरामा यो कमन हुन्छ। ओके, ल, सो यो कुराहरू चाहिँ लेख्न सक्छु तिमीहरूले है। ल, अब हाम्रो एउटा लास्ट टपिक छ है, र जस्तै सुरुमा त यो ग्यादरिङ स्ट्याटिस्टिक भन्ने एउटा सानो टपिकलाई पनि हेऱ्यौँ। यो भनेको बेसिकली केही पनि होइन, collecting, storing, analyzing data from simulation run to evaluate system performance. Okay, जस्तै हामीले कुनै कुरालाई सिमुलेट गरियो, ओके, यो एक्चुअल सिस्टम हो, यो फर रियल सिस्टम हो, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा फेक सिस्टम हो, क्याप सिस्टम हो है, मोडल गरेको सिस्टम हो भने यसबाट हामीले जति पनि कुराहरू लियौँ त्यो डेटालाई हामीले एनालाइज गरेर ओके यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर अब यो कुरा चाहिँ हामीले यो सिस्टममा चाहिँ के गर्यौँ त इभ्यालुएट गऱ्यौँ र सिस्टमको पर्फर्मेन्स राम्रो भयो भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि ग्यादरिङ स्ट्याटिस्टिक भनिन्छ। यसले के गर्छ त भन्दाखेरि सिस्टमको बिहेभियर। अब यो कुरा चाहिँ नि हामीले यही सिस्टममा पनि लागू गर्न मिल्यो है, क्यापवालामा अथवा फर रियलमा गएर लागू गर्न पनि मिल्यो है। सो जस्तै average waiting time, queue length है, सर्भर, यो हामीले अर्को नेक्स्ट च्याप्टरमा पढिन्छ अझ बेटर वेमा है। जस्तै यो सबै कुराहरू हामीले हेऱ्यो अरे है, हेरेर चाहिँ नि त्यो कुरालाई अब हेरिसकेपछि के कुरा चाहिँ हामीले सुधार्नुपर्छ त्यो कुरा हेऱ्यो अरे है। ओके, सो त्यो सबै कुराहरूलाई हेरेर डेटा चाहिँ नि कलेक्ट गरेर चाहिँ हामीले के गर्यो त भन्दाखेरि राम्रो डिसिजन मेकिङ गर्यो भने त्यो हाम्रो के हो त ग्यादरिङ स्ट्याटिस्टिक हो। जस्तै इक्जाम्पलमा ब्याङ्क क्यू सिमुलेसन हामीले गरायौँ रे है, अब त्यहाँनिर हरेक कस्टमरको वेटिङ टाइम क्यालकुलेट गऱ्यौँ, एभरेज वेटिङ टाइम क्यालकुलेट गऱ्यौँ है। ओके, 100वटा कस्टमर सर्भ भइसकेपछि अब यहाँनिर के कुरा सुधार्न मिल्ला त, वेटिङ टाइम कसरी घटाउनु मिल्ला त, त्यो कुरा एनालाइज गऱ्यौँ भने त्यो हाम्रो ग्यादरिङ स्ट्याटिस्टिक हो।
र एउटा सिमुलेसनको टाइप छ जसलाई हामीले मोन्टे कार्लो सिमुलेसन भनेर भनिन्छ है। अब यसमा मैले एक्सप्लेन गर्न पनि धेरै खासै कुराहरू केही छ जस्तो मलाई लाग्दैन है। यो डिटेलमै बुझ्न जाने हो भने त अभियसली गाह्रो होला, किनभने म्याथमेटिक्सको फर्मुलाहरू युज भएको होला, तर त्यसरी हाम्रो इक्जाममा सोध्दैन, युजली हामीलाई थ्योरी सोध्छ कि। र एउटा फर्मुला त हामीले जानेको ठिक भइहाल्यो है, तर हामीले युजली थ्योरी सोध्छ। र यो बेसिकली कस्तो हो भने मोन्टे कार्लो सिमुलेसन यसले ऱ्यान्डम स्याम्पलिङको युज गर्छ कि है। यस्तो खाले सिमुलेसन हो जसले ऱ्यान्डम स्याम्पलिङको युज गर्छ। ऱ्यान्डम स्याम्पलिङ भनेको थाहा छ नि सबैलाई है। यो भनेको जस्तै let's suppose नेपालको आइक्यू नाप्न थाल्यो अरे मान्छेले है, त्यसो नेपालबाट चाहिँ 3 करोडको जनसङ्ख्या सबैलाई त नाप्न मिल्दैन, सबैलाई आइक्यू टेस्ट त लिन मिल्दैन। तिनीहरूले के गर्यो भने ऱ्यान्डमली नेपालबाट 100जना उठाएर ऱ्यान्डमली है, नहेरिकन 1000जना उठाएर ल यिनीहरूको आइक्यू टेस्ट गरेर, अब यिनीहरूको आइक्यू टेस्ट गर्दा जति एभरेज आएको थियो त्यो एभरेज नै नेपालको हो भनेर भन्दै अरे है। अब जति पनि हुन सक्यो है, यो सबै मान्छे चाहिँ नि कर्णालीबाटै लिएको पनि हुन सक्यो है, अथवा जे पनि ऱ्यान्डमली चाहिँ नि स्याम्पल चुज गरेर त्यसको चाहिँ नि एभरेज अथवा केही डेटा निकालेर त्यसलाई नै होल पपुलेसनको डेटा हो भनेर हामीले भन्यौँ भने that is known as random sampling. यसले के गर्छ त मोन्टे कार्लोले भन्दाखेरि यस्तो टेक्निक हो जसले ऱ्यान्डम स्याम्पलिङको युज गर्छ है, के गर्नलाई त मोडल गर्नलाई, एनालाइज गर्नको लागि कम्प्लेक्स सिस्टमलाई है। र युजल्ली यो मोन्टे कार्लो सिमुलेसन चाहिँ नि यस्तो खाले हाम्रो ठाउँमा युज हुन्छ जहाँनिर हाम्रो भेरिएबलहरू जति पनि हामीले युज गर्नुपर्छ नि त्यो एकदमै अनसर्टेन हुन्छ, जे पनि भ्यालु तिनीहरूले लिन सक्छ है, हरेक टाइममा फिक्स हुन्छ, डिटर्मिनिस्टिक हुन्छ भन्ने हुँदैन, त्यो सबै स्टोक्यास्टिक हुन्छ, ऱ्यान्डम हुन्छ भने त्यस्तो खाले ठाउँमा चाहिँ हामीले मोन्टे कार्लो सिमुलेसनले युज गरिन्छ। यसको थोरै चाहिँ नि हामीले यदि एक्सप्लेनेसन हेर्ने हो भने हाम्रो जुन जति पनि अनसर्टेन भेरिएबल जसको भ्यालु फिक्स हुँदैन त्यसलाई चाहिँ नि रिप्रेजेन्ट गर्नलाई हामीले ऱ्यान्डम नम्बर युज गर्छौँ। ओके, त्यसपछि हामीले धेरै नै सिमुलेसन ट्रायलहरू रन गर्छौँ है, र आउटकमलाई पनि हामीले डिस्ट्रिब्युट गर्छौँ। ओके, भन्नुको मतलब स्याम्पल हामीले टन्नै लिन्छौँ र स्याम्पलबाट लिएको कुराको जुन डेटा छ तिनीहरूको पनि फेरि एभरेज लिएर अनि त्यसपछि हामीले जब बल्ल भ्यालु निकाल्छौँ, आउटकम निकाल्छौँ है। ओके, सो यस्तो गर्ने हो भने हाम्रो अझ त्यो चाहिँ सिस्टमको बिहेभियर त ऱ्यान्डम फ्याक्टरले डिपेन्ड गर्छ होइन, कहिले के होला कहिले के होला। सो बरु हामी एभ्री टाइमको चाहिँ नि त्यसको डेटा लियौँ र त्यसको पनि एभरेज निकाल्यौँ भने त्यो अझ बेटर हुन्छ नि त हाम्रो एक टाइमको भन्दा होइन। जस्तै हाम्रो 5वटा 6वटा फ्याक्टरले चाहिँ डिटरमाइन गर्छ अरे हाम्रो सिस्टमको कुनै पनि कुरालाई भने अब हामीले एकचोटि मात्र त्यसलाई लिएर स्याम्पलिङ गरेर त्यसको डेटा लियौँ भने त एउटा फ्याक्टरले मात्र डिपेन्ड गर्दाको डेटा आयो है। यदि हामीले 6-7 चोटि लियौँ भने त 6-7 चोटि फरक फरक फ्याक्टरले यसलाई इफेक्ट गर्छ, सबैको डेटा हामीसँग छ, त्यसको पनि अझ एभरेजले लियौँ भने त त्यो अझ बेटर हुने भयो नि त यो सिङ्गल भन्दा त होइन र। सो त्यस्तो हामीले गरिन्छ कि यहाँनिर है। अब प्रोभाबिलिटी इस्टिमेट गर्न होस्, एक्सपेक्टेड भ्यालु राख्न होस्, रिस्कहरू डिटरमाइन गर्न, युजल्ली यो चाहिँ हाम्रो कस्तो ठाउँमा युज हुन्छ त भन्दाखेरि यहाँनिर लेखेको छ फाइनेन्सियल रिस्क एनालाइसिस, इन्भेन्टरीको सर्टेज इस्टिमेट गर्न जुन एकदम ऱ्यान्डम हो, जे पनि हुनसक्छ हामीलाई थाहा छैन है। प्रोजेक्टको कम्प्लिसन टाइम है, कुनै फिजिक्समा रेडिएसन ट्रान्सपोर्ट मोडलिङहरू है, यस्तो कुरामा चाहिँ हाम्रो यो मोन्टे कार्लो युज हुन्छ है। र यो भइहाल्यो। अनि एक्युरेसी चाहिँ नि हाम्रो जति धेरै ट्रायल लियो त्यति बढी एक्युरेट हुन्छ यो। ओके, जति बढी ट्रायल लिएर हामीले भ्यालु निकाल्यौँ त्यति बढी एक्युरेट हुन्छ अफकोर्स। र यसको बेसिक स्टेप त्यही हो, problem definition, random input generation है, सिस्टम इभ्यालुएसन, आउटपुट एनालाइसिस, यो सबै के भयो त यसको बेसिक स्टेप भयो है। र ऱ्यान्डम नम्बरहरू चाहिँ हाम्रो युनिफर्म 0 1 डिस्ट्रिब्युसनको थ्रुबाट जेनेरेट हुन्छ है। यो बिचबाट हामीले केही चुज गरिन्छ र हाम्रो डिजायर्ड डिस्ट्रिब्युसनमा ट्रान्सफर्म हुन्छ यो है। एउटा फर्मुला तिमीहरूले हेर्ने भने चाहिँ EX equal to almost equal to 1 by n अनि इन्टु XI भनेको चाहिँ जहाँनिर XI भनेको अगाडिको आइथ सिमुलेसनको आउटपुट हो र नम्बर अफ सिमुलेसन रन यसरी गरेर यो हामीले यो कता स्याम्पलिङमा पढेको फर्मुला हो एउटा है। सो यसले एक्सपेक्टेड भ्यालु दिन्छ कि है, जुन चाहिँ हामीले इस्टिमेट गरेको हुन्छ। ओके, सो जस्तै यसको इक्जाम्पलमा estimating the probability that the stock price exceeds a certain value by randomly simulating thousand of future price path भन्छ है। जस्तै कि एउटा स्टक है जे पनि हुनसक्छ भोलि, सो let's suppose के के हुनसक्छ भनेर हामीले लिस्ट बनायौँ रे, हजारवटा लिस्ट आयो रे, यो सबै लिस्टलाई चाहिँ नि हामीले ऱ्यान्डमली सिमुलेट गरेर यो लिस्ट आयो भने के चाहिँ हुन्छ भनेर हेरेर सबैको डेटालाई पनि एनालाइज गरेर हामीले यो सबैको एभरेज निकाल्यौँ भने त्यो एभरेज त मोस्ट लाइकली म्याच गर्छ नि त भोलिको इभेन्टसँग होइन र। सो त्यस्तो गऱ्यौँ भने त्यो एउटा इक्जाम्पल भयो है।
एडभान्टेजहरू दिएको छ यसले। युजली कम्प्लेक्स सिस्टममा यसले युज गरिन्छ जहाँनिर अनसर्टेनिटी हुन्छ, जे पनि हुनसक्छ है। इम्प्लिमेन्ट गर्न इजी हुन्छ कम्प्युटरको थ्रुबाट, फ्लेक्सिबल हुन्छ, भेरियस फिल्डमा युज हुन्छ, हेरिसक्यौँ हामीले है। इकोनोमिक्समा युज हुन्छ, फिजिक्समा युज हुन्छ एन्ड सो अन है। तर यो कम्प्युटेसनल्ली एक्सपेन्सिभ हुन्छ किनभने जति बढी ट्रायल आयो त्यति बढी के हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ हिसाब गर्न। ओके, र रिजल्टहरू पनि एक्ज्याक्टली त आउने होइन, एप्रोक्सिमेट लगभग लगभग आउने हो, एक्ज्याक्टली आउने होइन। र क्वालिटी पनि अब ऱ्यान्डम नम्बर कसरी जेनेरेट हुन्छ त्यही हिसाबले हाम्रो क्वालिटी यसको डिटरमाइन हुने हो। ओके, ल सो यो थियो यसको। अब अझ बढी नोट हेर्न मन छ भने तिमीहरूले हेर्न सक्छौ किताबमा है। मैले त यति नै पढेँ, यति नै गर्छु इक्जाममा सोध्यो भने पनि। ओके, सो यो हाम्रो च्याप्टर भयो है। अब नेक्स्ट च्याप्टर हाम्रो क्युइङ सिस्टम छ, त्यसको पनि म छिटै भिडियो लिएर आउँछु। ल सबैजनालाई बाई बाई, लभ you all है।